हाय हाय हाय, ल ल। यस्तो मिठो हुने है गाउँतिरको लोकल खसीको मासु हो। आमामा, के हो यो? पुरै त हुस्सु लागिरहेको कि पुरै के गाह्रो गाइस। ल देख्न सक्नुहुन्छ, पुरै हुस्सु लागिरहेको। त्यही हो। आमामा, पुरै हुस्सु लागिरहेको कि। हेलो नमस्ते, आजको नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई है। त्यसमा चाहिँ मासु खाएर खाए बेलामा डिस्टर्ब नगर नि यार, राम्रोसँग खानु देऊ नि यार। त्यही हो, पुरै हुस्सु लागिरहेको छ अहिले चाहिँ। आजको नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई। नयाँ भिडियो स्टार्ट भइसक्यो छन्। स्वास्सै क्या मसलाहरू यो सबै हालेको मैले, यो तेल सेल लिएर बनाएको नि त। यस्तो मिठो हुने यो चाहिँ लोकल गाउँतिरको हुन्छ नि, लोकल के लोकल खसीको मासु हो। ल सबै अटाउँछ मुखमा त। म चाहिँ अहिले मकै घारीतिर छु, पुगेको छैन अलिकति, यहाँ पुग्यो भनौँ न। त्यही गाइज, आजको नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई है। जस्ट म चाहिँ खानसान पनि खायो। ओ हुस्सु लागिरहेको नि त, अघि ठुलो पानी परिरहेको थियो। जस्ट म एउटा खानेकुरो देखाउँ तपाईँहरूलाई, त्यो हुन्छ कि डल्लो डल्लो हुन्छ, अरू कि के भन्छ कि, जस्ट त्यसलाई चाहिँ घरमा लगेर चाहिँ त्यो हुन्छ नि, त्यो छिलेर माथिको त्यो बोक्रा हुन्छ नि, त्यो छिलेर जस्ट टुक्रा टुक्रा बनाएर चाहिँ नुन खोर्सानीसँग चस्सै खानुपर्ने हुन्छ। जस्ट म चाहिँ यहाँ पुगिसक्यौँ। यसको यो नाम के हो, के भन्छ यसलाई? ल हाम्रो यता चाहिँ यो खानेकुरा भन्छ है, तपाईँहरूको उता के भन्छ कमेन्ट ठोक्नु होला, कमेन्ट गर्नु है के भन्छ यसलाई। ल म देखाउँछु ल, तपाईँहरूको उता के भन्छ कमेन्ट ठोक्नु होला गाइज। हाम्रो चाहिँ यता यो खानेकुरा भन्छ। यस्तो मिठो छ कि। सर्प त आउँदैन नि। आया कत्रो रुख छ है, फेरि खत्रै फलिरह। तपाईँहरू नि खानुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। यो के भन्छ तपाईँहरूको ठाउँतिर के भन्छ यसलाई कमेन्ट ठोक्नु होला। हाम्रो यता चाहिँ यो खानेकुरा भन्छ है। जस अहिले चाहिँ म मकै घारीतिर छु। मकै घारीको बिचमा चाहिँ हाम्रो यता यो खानेकुराको रुख छ। जस अब चाहिँ चढेर, ओइ पानी पऱ्यो यार, सिमसिम सिमसिम पानी परिरहेको, खासै भिडियोमा चाहिँ नदेख्ने क्या। अघि भर्खरै खाना खाएको यार, पेट पुर्छ। ल यो नि त होइन माल, आमामामा ल ल ल ल, यो कत्रो के यो चाहिँ ल। यो के भन्छ है, तपाईँहरूको ठाउँतिर के भन्छ कमेन्ट ठोक्नु होला गाइज। खत्रै ठुलो ठुलो छ के ल, कत्रो ठुलो के मा। अनि त्यही अब चाहिँ रुखमा चढेर चाहिँ यो सबलाई, यो सबै झारिदिनु पर्ने हुन्छ। झारेर चाहिँ बोरा लिएर आएको मैले। यो बोरामा जति हुन्छ मा सबै लगेर जाने हो होइन। सबै लगेर चाहिँ सबै त्यो बोक्रा हुन्छ नि, त्यो बाहिरको बोक्राहरू सबै उ गरेर चाहिँ त्यो बोक्राहरू फालेर चाहिँ जस्ट त्यहाँ चस्सै हुन्छ नि, नुन र खोर्सानीसँग चाहिँ चोपाएर खाँदाखेरि यस्तो मिठो हुन्छ कि गाइज। त यहाँ लटरम्मै फल्दा ल गाइज। आमाम कत्रो कत्रो यार, हातमा यी यस्तो पाक्या कि खतरै पारेर ल। घर आएदेखि खाएको खाइछ यार। यस्तो मिठो हुने कि गाइज, स्वादै छुट्टै छ क्या। यो किनेर खाँदाखेरि मिठो हुँदैन क्या, जस्ट लोकल यस्तो गाउँतिर है टक्क रुखमा चढेर खाए जस्तो कहाँ मजा आउँछ र भने। त्यो पसलमा त्यो यहाँबाट वहाँ पुगेर त्यहाँ किनेर खाँदाखेरि त मा यस्तो गुलियो नहुने क्या, यस्तो मिठो छ क्या। कुरै जोडिदिउँ क्या। यस्तो मिठो क्या गाइज। त्यही हो, तपाईँहरू पनि खानुहुन्छ भने मलाई सम्पर्क गर्नु होला, दाजुभाइहरूलाई ल्याइदिन्छु, सबले सम्पर्क गरे नि हुन्छ मलाई। जस्ट रुखमा पनि चढिसकेँ म। चिल मौसम छ क्या, पुरै हुस्सु लागिरहेको, अघि पानी परिरहेको थियो नि त अघिसम्म त, अहिले रोक्या क्या फेरि चिमचिम परिरहेको भनौँ न, भिडियोमा चाहिँ खासै नहुने, भिजिसक्यो ल। है मजा भइरहेको मजा। तपाईँहरूको ठाउँतिर के भन्छ यसलाई? हाम्रो यतातिर चाहिँ यो अरू भन्छ है। तपाईँहरूको ठाउँतिर के भन्छ कमेन्ट गर्नु होला गाइज। आमाम त्यहाँ त कस्तो रातो यार, लटरम्मै फल्दा ल। त्यहाँ देख्न सक्नुहुन्छ गाइज ल, कस्तो रातो क्या। त्यो चाहिँ खतरा गुलियो हुन्छ होला यार। गुलियो भन्दा नि मिठो हुने कि, गुलियो भन्नाले त्यो अर्कै टाइपको गुलियो हुन्छ। जस यो चाहिँ हाम्रो गाउँतिरको लोकल हो कि लोकल। त्यो बजारमा त्यो किन्दाखेरि त त्यो ऊ पाउँछ नि त, विकासे टाइपको त्यो ठुलो, त्यो खासै स्वाद खासै त्यस्तो नहुने कि। यहाँ गाउँतिरको त मा यस्तो च्वास्सै हुने क्या, च्वास्सै। खाने गाइज। जस्तो र भने नि यो त टिप्नुपर्ने हुन्छ नि त। ओइ आछु। आमामा, खतरा पाक्या यार। ओइमा, ओइ, ओइ। कत्रो के। आम्बो, नम, नम। नम, नम, नम। ल गाइस, ल। आम्बो। ल, ल, ल। ओइ, ओइ, भाँच्यो क्या हो यार? यी। यस्तो रातो। पाकेको चाहिँ यस्तो हुन्छ कि गाइस, ल। यस्तो भयो भने लाने। हाय, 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 ल। तपाईँहरू नि खानुहुन्छ भने भिजिट गर्नु होला अरे के, मलाई सम्पर्क गर्नु, साँच्ची म ल्याइदिन्छु यार। ल गाइस, ल, पाकेको चाहिँ यस्तो हुन्छ कि ल। यसो थिच्दा नि जान्छ कि ल। ल, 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 ल। वाउ, खतरा यार। पाकेको चाहिँ यो भित्रको हुन्छ नि, यो भित्रको यो गेडा हुन्छ कि भित्र। ओइ, यसले चिलाउँछ त। यसको यो भित्र म देखाउँछु। भित्रको यो गेडा हुन्छ क्या, यो गेडा चाहिँ उ भए हुन्छ कि, यो गेडा यो छुटेको हुन्छ क्या भित्र, यो भित्रको यो गेडा हुन्छ नि, यो छुटेको हुन्छ क्या पाकेपछि।
ओइ सर्प आयो भने फेरि तनाव पर्छ त। अब त्यही हो, लौरो खोजेर चाहिँ अब लौरोले हानेर सबै उ गर्नु टिप्नु पर्ने हुन्छ नि त। लौरो खोज्ने हो। यो पाकेको पाकेको खान्छु। यो अति नै पाकेको छ यार, अति नै पाकेको रहेछ यो चाहिँ। यता साइडमा चाहिँ ठिकै छ। तपाईँहरूको ठाउँतिर पाक्यो कि पाकेन है, अब यस्तो कमेन्ट ठोक्नु होला। जस हाम्रो यता चाहिँ हाम्रो गाउँतिर चाहिँ पाकिसकेका छन् खतरा पाराले। ल अब चाहिँ म चल्दिनु पर्ने हुन्छ। जस यहाँ बाहिरतिर धेरै बस्नु हुन्न कि सर्प सर्प हिँड्दा हुन्छ नि त, त्यो खतरै डराउनु पर्छ, खानुपर्ने हुन्छ यसरी चट्ट लगाएर। अगायो यार, अगायो अगायो। जस मैले त यहाँ थोरै टिपेँ, थोरै भन्नाले पुरै पुगिसक्यो नि त। मैले 15वटा जति पनि खाइसकेँ। अब छेरपाटी लाग्छ, छेरपाटी हो। यो धेरै खानुहुन्न कि यस्तो है, धेरै खायो भने त छेरपाटी लाग्छ, छेरपाटी। फेरि छेरपाटी लाग्यो भने त फेरि खत्रै हुन्छ नि। ल मैले यति टिपेँ। यो चाहिँ दामी पाकेको छ कि यो दुइटा चाहिँ पुरै निचार्दा पनि उयो हुने कि। कस्तो दामी यार। अब चाहिँ म चलिदिन्छु ल। यति भएछ, यहाँनिर नि रहेछ यार। ओ यो त होइन, यो पनि होइन, यो पनि होइन, जस यति नै रहेछ। यो यति रहेछ गाइज, मैले गरेको चाहिँ है। अब यति पुरै अगायो। यहाँ रुखमै बसेर चाहिँ रुखमै अब चट्ट रुखमै चढेर मैले खाएँ हो नि त, त्यही भएर नि अगायो। अब चाहिँ यति लगेर थोरै 1 2 3 त्यही 20-25वटा होला, यति लगेर चाहिँ म चलिदिन्छु। अहिले चाहिँ दिउँसो भइरहेको छ, टाइमको कुरो गर्नुपर्दा जस्ट दिउँसोको 2 बजिसक्यो। अब यो लोकल हाम्रो अरू यो लोकल यो खानेकुरा चाहिँ जस नाम चाहिँ थाहा छैन मलाई नि, फिक्स नाम थाहा छैन। सो तपाईँहरूको ठाउँतिर के भन्नुहुन्छ तपाईँहरूले है, कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै हुन्छ। अब चाहिँ घरमा लगेर चाहिँ त्यहाँ नुन सुनसँग चाहिँ चस्सै त्यो हुन्छ नि, यो बोक्रा बोक्रा चाहिँ फालेर चस्सैमा चोपाएर खानुपर्ने हुन्छ। चस्सै हामी नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। जस अब घरमा अरूलाई चाहिँ घरमा लगेर खानुपर्ने हुन्छ। जस पुरै मौसम ल अहिले फेरि पुरै हुस्सु लाग्यो, फेरि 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 जस दामी छ, दामी लाग्छ यस्तो हुस्सुमा हिँड्दाखेरि। रमाइलो गर्नु होला सङ्क्रान्तिमा तपाईँहरू नि आफ्नो फ्यामिलीसँग बसेर चाहिँ रमाइलो गर्नु होला, रमाइलो लिनु होला। तपाईँहरूको ठाउँतिर यस्तो छैन भन्दा छ भन्दा कमेन्ट ठोक्नु होला, छैन भने कमेन्ट ठोक्नु होला, छैन भन्दा छैन भन्नु होला, म तपाईँहरूलाई ल्याइदिन्छु गाइज। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक सब्सक्राइब कमेन्टहरू छोडिदिनु होला। तपाईँहरू जुन ठाउँमा बस्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, राम्रोसँग बस्नु होला, राम्रोसँग गर्नु होला, स्वच्छ सफा भएर बस्नु होला। यति भन्दै भिडियोलाई समाप्त गर्छु। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक सब्सक्राइब कमेन्टहरू छोडिदिनु होला। हवस् त, जय नेपाल। रातो पिरो है, ल रातो पिरो है, जस ल यो चाहिँ चाख्नुपर्ने हुन्छ। च्वास्सै क्या। यस्तो खतरा यार। गाइज देख्न सक्नुहुन्छ ल, यस्तो खतरा छ होइन। च्वास्सै कि।
खोर्सानी नभएको खाइदिउँ यार, मर्छ। तपाईँ मजा लिनु होला, पिरो भयो अति राखिदिएको ल।